नमस्कार मेरो प्यारे महोदय, यस्ता व्यक्तिले जेठ महिनामा सूर्यलाई जल चढाउँदै नचढाउनुस्। यस्ता व्यक्तिले जेठ महिनामा सूर्यलाई जल चढाएको कुनै पनि अर्थ छैन। सूर्य उपासनाको बहुतै ठुलो महत्त्व छ हाम्रो धर्ममा, यो भनिरहनै पर्दैन, हामीलाई थाहा भएकै कुरा हो। जसलाई हामी प्रत्यक्ष दर्शन गर्न पाउँछौँ, जसको आगमन बिना संसारले कुनै पनि कार्यकर्म गर्न सक्दैन, ती देव हुन् सूर्यदेव, भगवान सूर्यनारायण। यस्ता भगवान सूर्यको आराधना र उपासनाले हाम्रो जीवनमा ठुलो अर्थ राख्छ मेरो प्यारे महोदय। रोगनाशक सूर्य, बल बुद्धिदायक सूर्य, आनन्ददायक सूर्य, मनुष्य मात्र होइन, हर प्राणीका हर्ता कर्ता भर्ता भगवान सूर्यलाई हामी सबैको कोटि कोटि नमस्कार छ। हामी सबैको कोटि कोटि प्रणाम छ, स्वीकार्नुहोस्। सूर्यलाई जल अर्घ्य दिने विषयमा मैले तपाईलाई अगाडिका थुप्रै भिडियोहरू मार्फत पनि जानकारी दिइसकेको छु। त्यसो त आज चाहिँ विशेष गरी शास्त्रमा बताइएको हैन एउटा महत्त्वपूर्ण जानकारी, जुन प्रकारका व्यक्तिका लागि सूर्यको उपासना, सूर्यको आराधनाको कुनै पनि अर्थ छैन। किनकि त्यस्ता व्यक्तिले सूर्यको उपासना गर्दा त्यसको उल्टो परिणाम आउन सक्ने भएको कारणले मैले यो विषयमा तपाईका लागि अवगत गराउँदैछु, जानकारी गराउँदैछु है। जस्तो सूर्य ग्रहले मानिसमा अचानकले अकस्मातले व्यक्तिमा गम्भीर परिणाम दिन सक्ने भएका कारणले, जस्तो स्वास्थ्यमा हैन गम्भीर समस्या आउन सक्ने हैन भएको कारणले त्यस्ता व्यक्तिले अथवा त्यस्ता तीन व्यक्ति जसले भुलेर पनि प्रातःकालमा सूर्यलाई जल नचढाउनु होला, यो जेठ महिनामा तपाईले झुक्किएर पनि सूर्यलाई जल नचढाउनु होला। यस्ता तीन प्रकारका व्यक्तिले, कस्ता व्यक्तिले म बताउँछु नि, भिडियो तपाईले एकैछिन धैर्य गरेर श्रवण गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ है। नम्बर 1, जो व्यक्ति अशुद्ध छ, कुनै पुरुष वा महिला, जस्तो कुनै व्यक्तिको आफ्नो नाताभित्रको व्यक्तिको मृत्यु भएको छ र तपाईले मुण्डन गरेर बस्नु भएको छ, जुठो बारेर बस्नु भएको छ हैन, त्यस्तो व्यक्तिले पनि जुठो बारिरहँदा सूर्यलाई जल नचढाउनु होला, चाहे जेठ महिना चाहे अरू कुनै महिना। यस्तो परिस्थिति हैन त हरेक व्यक्तिले भोग्नै पर्छ। जुठो सुतक भन्ने कुरा त सबैका लागि आइपर्ने कुरा हो। यसबाहेक पनि केही अन्य परिस्थितिका विषयमा पनि शास्त्रमा बताइएको छ कि ती स्थितिको बारेमा पनि म चर्चा गर्छु, आउनुहोस्, अनुमति दिनुहोस्। जुन व्यक्तिले तामसिक भोजन ग्रहण गर्छ त्यस्ता व्यक्तिले पनि सूर्यलाई जल नचढाएकै राम्रो हुन्छ। त्यस्ता व्यक्तिले चढाएको जलको कुनै पनि फल प्राप्त गर्दैन, त्यो फलको अपेक्षा नराख्दा हुन्छ। रातभरि जाँड रक्सी खाएर टिल परेर सुत्ने, मासु मदिरामा लिप्त रहने रातभर, बिहान उठेर सूर्यलाई जल चढाउनुको कुनै पनि अर्थ छैन। जेठ महिनामा यस्ता व्यक्तिले जल नचढाए पनि हुन्छ। जो मान्छे अर्काको प्राण हरेर आफ्नो स्वादको भोजन गर्छ नि, जस्तो मासु खाएर सुतेको मान्छे बिहान उठेर सूर्यलाई जल चढाउँछ भने त्यस्ता दुवै परिस्थितिमा सूर्यलाई जल चढाउनुको कुनै पनि अर्थ छैन हैन। यो आफैमा अपराधिक तुल्य कार्य मानिन्छ शास्त्रगत रूपमा भन्दाखेरि। यस्ता जातकले सूर्यलाई जल अर्घ भुलेर पनि नदिनुहोस्, यो असाध्यै अपवित्र मानिन्छ। जेठ महिनामा सूर्यलाई चढाएको जलको र मानिसलाई अथवा कुनै पनि प्राणीलाई गरेको जलदानको बहुत ठुलो महत्त्व रहने भएको कारणले जेठ महिनामा पनि कुनै अर्थ छैन, कुनै पनि तुक छैन। अर्को कुरा, जुन पुत्रले आफ्नो पितासँगको सम्बन्ध राम्रो राख्न सकेको छैन, जुन पुत्रले आफ्नो पितासँगको सम्बन्ध राम्रो बनाउन सकेको छैन, आफ्ना जन्म दिने पितासँग पनि उसको सम्बन्ध स्थापित राम्रो भइरहेको छैन अनि पिता पुत्रमा मतभेद आदि छ भने पुत्रकै कारण पिता अलग अथवा बेघर छन्, बुढा भएका पितालाई राम्रो हेरचाह हैन रखवारी गर्दैन, वास्ता गर्दैन, पालन पोषण गर्दैन हैन, खालि झगडा मात्रै गरिरहन्छ भने यस्ता व्यक्तिले पनि सूर्यलाई जल नचढाउनु होला। जेठ महिनामा तपाईले सूर्यको आराधना नगरे पनि हुन्छ, यस्ता व्यक्तिले नगरे पनि हुन्छ। यस्ता व्यक्तिले सूर्यलाई जल चढाउनुको कुनै पनि अर्थ हुँदैन। यस्ता व्यक्तिसँग सूर्यदेव अत्यन्त क्रोधित हुने कुरा शास्त्रमा उल्लेख गरेको छ। किन त भन्दा सूर्यलाई पिताको कारक मानिन्छ। पिताको सम्मान नगर्नेले सूर्यको सम्मान गर्न सक्दै सक्दैन। त्यसै कारणले प्रष्ट हुनुहोस्। अर्को कुरा, जसले परपुरुषसँग सम्बन्ध राखेको छ, जसले पर स्त्रीसँग सम्बन्ध बनाएको छ, त्यस्ता व्यक्तिले पनि यो जेठ महिनामा सूर्यलाई जल नचढाए हुन्छ। शास्त्रै भन्छ, परपुरुष गमन र परस्त्री गमनमा संलग्न व्यक्तिलाई सूर्यदेवले अत्यन्त अक्षम्य पापीको दर्जा दिनुभएको छ। मेरो प्यारेजु, अत्यन्त अपवित्र व्यक्तिको दर्जा दिनुभएको छ, जसको अरिष्ट परिणाम भोग्नै पर्ने हुन्छ। मेरो प्यारे महोदय, अदुःखदायी परिणामको शिकार हुनुपर्छ, नदिनुस्। सूर्यलाई अर्घ्य जल नचढाए पनि हुन्छ। तपाईले शुभ फलदायक भगवान सूर्यप्रति नतमस्तकता सहित दैनिक जल चढाउँदा हाम्रो जन्मकुण्डलीको सूर्य ग्रह मजबुत हुनुका साथै राम्रो स्वास्थ्य र राम्रो रूप प्राप्त हुन्छ। यो कुरालाई तपाईले कहिल्यै पनि नबिर्सनुस् र तपाईले नियमित रूपमा सूर्यदेवलाई हैन तामाको लोटामा जल भरेर अर्पण गर्ने गर्नु सम्भव हुन्छ भने त्यो जलमा रातो पुष्प राखेर अर्पण गर्नुहोस्, तपाईलाई लाभ नमिल्ने भन्ने कुरै हुँदैन। शास्त्रले भन्छ कि सूर्यलाई जल दिन पाउने योग्यताभित्र पर्ने यी कुराहरू हुन्। यी कुरालाई सामान्य रूपमा गफका रूपमा नलिनुहोला। तीन प्रकारका व्यक्ति जसका विषयमा मैले यहाँ चर्चा पनि गरिसकेको छु कि यी तीन प्रकारका व्यक्तिले पर्खेर हेर्नुहोस्, धेरै वर्ष कुर्न पर्दैन, केही वर्षभित्रै तपाईँले कठोर सजायको भागीदार बन्नुपर्नेछ, भोग्नै पर्छ। तपाईँले कठोर सजाय भोग्नै पर्छ। यो सजाय हैन समयले दिनेछ, परिस्थितिले दिनेछ, हैन त्यसको फैसला ईश्वरले गर्नुहुनेछ। अचेल मान्छेहरू आफ्नै मातापिताप्रति त आभारी छैन, हैन ऋणी भएको ठान्दैन आफ्ना मातापिताप्रति त भने यी कुरा कति व्यक्तिलाई अफवाह पनि लाग्न सक्छ, कैयन व्यक्तिलाई अफवाह पनि लाग्न सक्छ, हैन। तर सत्य यही हो, उमेरको केही काल खण्डमा सबै बकवास लाग्लान्, पैसा र धन नै बलवान लाग्ला, हैन, अर्थपूर्ण लाग्ला, तर अन्ततोगत्वा जब तपाईको बुद्धिको भिर्को खुल्नेछ र सत्य आभास तपाईलाई हुनेछ, त्यति बेला पश्चातापको गोल खाडलमा उम्लनुको कुनै पनि विकल्प हुने छैन तपाईसँग। तसर्थ प्रकृतिको नियमलाई र आफ्नो धर्मको नियमलाई बिगारेर हिँड्नेहरूको कहिल्यै पनि जय भएको छैन, यो लेखेर राख्दा हुन्छ। जय हुँदैन, लेखेर राख्दा हुन्छ। यो सत्य सत्य नै हो, कहिल्यै डग्दैन, चाहे हामी रहौं या चाहे हामी नरहौं। हामी सनातन धर्मका अनुयायीहरूले यो नबिर्सनु कि सूर्य सत्य हुन्, सूर्य नै हाम्रा पिता हुन् भन्ने कुरा। यस अर्थमा मैले यो कुरा आज तपाईलाई यो भिडियोमा सेयर गरेको छु। भिडियोबाट बिदा हुनु पूर्व तपाईलाई भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू सबै भाषामा कमेन्टमा लेखिदिन नभुल्नुहोला है मेरो प्यारे महोदय। हामी तपाईको प्रतिक्रियालाई सदैव सकारात्मक रूपमा ग्रहण गर्नेछौँ र भाषा जहिले पनि सभ्य प्रयोग गर्न अनुरोध गर्दै यो महत्त्वपूर्ण भिडियो तपाईलाई कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्ट बक्समा लेख्नुहोला र भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। मैले यही अपेक्षा तपाईलाई दोहोर्याएर राखेको छु। बाँकी तपाईको इच्छा, तपाईको मर्जी। तपाईका कुनै क्रिया प्रतिक्रियाहरू छन्, सँगै कस्ता विषयवस्तुमा भिडियो चाहनुहुन्छ ती कुराहरू लेख्न नबिर्सनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न पक्कै पनि बिर्सनु हुने छैन, किनभने हामी सँगसँगै जीवन यात्राका क्रममा सहयात्रा गरिरहेका छौँ। यही महसुस र आभास मैले गरेको छु। अरू त तपाईँको इच्छाको कुरा भयो, तपाईँको मर्जीको कुरा भयो। बिदा चाहन्छु, जय होस्।